हिन्दू वैदिक सनातन धर्ममा ज्योतिष शास्त्रले मानिसका विभिन्न अवस्था र स्वभावबारे व्याख्या गरेको छ। जन्मको साल, महिना, गते, जन्म समय र जन्मस्थानबाट मानिसको जीवन, स्वभाव र फल आदिको व्याख्या गर्ने गरिन्छ। यसै क्रममा जन्मदाको तिथि, मिति र समयका आधारमा हामी न्वारन अर्थात् नामाकरण गर्ने गर्छौँ। त्यही न्वारनमा राखिएको नामबाट मानिसको स्वभाव र चरित्र छुट्याउन सकिन्छ। तपाईँ पनि आफ्नो नाम अक्षरबाट आफ्नो स्वभाव र आफूलाई मनपर्ने मानिसको स्वभाव थाहा पाउन सक्नुहुन्छ। चु, चे, चो, ला यी अक्षरबाट नाम भएकाहरू राजकाजी, तेजस्वी, धार्मिक, लोकप्रिय, बुद्धिमान, चतुर, धनी, पशु विशेषज्ञ, भूमिपति, भूमिविज्ञ, फौजी क्षेत्रमा रमाउन चाहने, व्यापारबाट लाभ, स्पष्टवादी, स्त्री कृपा पाउने, चरित्रवान र केही हदसम्म रिसाहा र घमण्डी स्वभावका हुन्छन्। ली, लु, ले, लो शालीन स्वभावका, भौतिकवादी, ईश्वरभक्त, स्वार्थी, चतुर, सत्यवादी, विजय गर्ने, निरोगी, भाग्यवादी, धनी, धेरै स्वाद रुचाउने, प्रयासी, धेरै विचार गर्ने, अस्थिर बुद्धि र गीत सङ्गीतको क्षेत्रमा रमाउने चाहने स्वभाव यी नाम भएका मानिसहरूको हुन्छ। आ, इ, उ, ए पाप धर्मको वास्ता नगर्ने, तेजस्वी, अधिक खाने, थोरै बोल्ने, आशावादी, असल व्यक्तित्व, क्रोधी, मुद्दा मामिला परिरहने, कामुक तथा प्रेममा विश्वास गर्ने स्वभावका मानिसहरूको नाम यी अक्षरबाट आएको हुन्छ। ओ, बा, बी, बु पितृभक्त, दाता, गुणको कदर गर्ने, पवित्र भावना, सभ्य, मधुरभाषी, दृढ प्रतिज्ञ, तीव्र स्मरण शक्ति, बौद्धिक कार्यमा अग्रसर, सदैव कार्यमा तत्पर रहने स्वभाव यी नाम भएका मानिसहरूमा हुन्छ। बे, बो, का, की धैर्यशील, कुशल वक्ता, प्रेमी, उत्साही, सौम्य प्रकृति, कोमल स्वभाव, विवेकी, केही स्वार्थी, अभिमानी, धर्मात्मा, भावुक, भ्रमणशील, सामान्य धनी, चञ्चल, विद्वान, विदेशबाट लाभ तथा देशभक्त हुन्छन्। कु, घ, ङ, छ क्रोधी, सेखी गर्ने, व्यभिचारी, नाशवान, धन उडाउने, चञ्चल प्रकृति, बलवान, सार्वजनिक काममा शक्ति खर्चने स्वभावका हुन्छन्। के, को, हा, ही सुखी, सुशील, सन्तोषी, राजभक्त, तान्त्रिक विचार भएको, परम्परावादी, प्राय रोगी, धेरै पानी पिउने, धार्मिक, स्वार्थी, मातृभक्त, पितृसेवक, परदेशबाट धन कमाउने स्वभावका हुन्छन् यी नाम भएका मानिसहरू। हु, हे, हो, डा कार्यकौशल, बुद्धिमान, दाता, व्यापार रुचाउने, सत्यवक्ता, नेतृत्व गुण, शान्त स्वभाव, चतुर, ईश्वरभक्त, राजाबाट मान पाउने, दयालु, शासन व्यवस्थामा संलग्न रहने हुन्छन्। डी, डु, डे, डोबाट नाम आउने व्यक्तिहरू छल विद्या जान्ने, चलाखीपूर्ण तरिकाले काम गर्ने, केही धूर्त, क्रोधी, स्त्री स्वभाव, अविश्वासी, दुराचारी, छिटो बोल्ने हुन्छन्। मा, मी, मु, मे भोगी, सत्यवादी, पितृभक्त, विद्वान, अल्पशक्ति, योजनामा सफल, धनी, उद्यमी, महिला सौन्दर्यमा रहने, धार्मिक, अभिमानी, शान्त, साहसी, अरूको डाहा गर्ने, झगडालु, गम्भीर तर क्रोधी स्वभावका हुन्छन् यसबाट नाम आउने मानिसहरू। मो, टा, टी, टु पुण्यवान, दानवीर, भ्रमणशील, चञ्चल, त्यागी, स्त्रीवंश, नृत्यप्रेमी, असल कार्य गर्ने, स्थिर, मुद्दा मामिलामा समय खर्च गर्ने, आशावादी, रोगी, गुप्त दुराचार गर्ने स्वभावका हुन्छन् यी अक्षरबाट नाम आएका मानिसहरू। टे, टो, पा, पी लोकप्रिय, शिक्षाशास्त्री, ज्योतिष प्रेमी, अभिनेता, बुद्धिमान, अधिक सन्तान जन्माउन रुचाउने, मधुरभाषी, पत्नीसँग बेमेल हुन्छ। यी नामबाट नामाकरण भएका मानिसहरूको। पु श अण ठ निर्दयी, अविश्वासी, भ्रमणशील, निडर, शान्त, क्रोधी, विज्ञानवादी, प्रभावशाली, झुटको खेती गर्ने, विद्रोही स्वभाव, लक्ष्य साधक, राज्य सखी, आध्यात्मिक, शत्रुनाशक हुन्छन्। यसबाट नाम आउने मानिसहरू। पेपोरारी दयालु, पराक्रमी, व्यवसायी स्वभाव, लजालु, कलापारखी, अभ्यासी, मेहनती, दक्ष, रिसाहा, स्त्रीप्रेमी, लामो आयु भएका हुन्छन्। पेपोरारीबाट नामाकरण भएका मानिसहरू। रु रे रो ता शुभ, विद्वताको कदर गर्ने, नियन्त्रक, धर्मात्मा, नेतृत्व गुणले भरिपूर्ण, प्रियभाषी, सत्यवादी, राज्यद्वारा मान प्राप्त गर्ने, सधैँ प्रसन्न, धनी, स्वतन्त्र विचार, हठी, तीव्र विचार शक्तिले युक्तवाला हुन्छन्। रु रे रो ताबाट नामाकरण भएका मानिसहरू। ती तु ते तो लोभी, कामुक, घमण्डी, क्रोधी, अरूलाई दुःख दिने, कलहप्रिय, व्यावसायिक बुद्धि, असत्यभाषी, स्त्रीको वशमा रहने, सुन्दर मुहार, प्रभावशाली व्यक्तित्व र शक्तियुक्त हुन्छन्। यी अक्षरबाट नामाकरण भएका मानिसहरू। ना नि नु ने सानैदेखि आत्मनिर्भर, भ्रमणशील, सुखी, शक्तिशाली, मान प्राप्ति, हास्यप्रिय, छली स्वभावको, स्वार्थी, क्लेश सहने हुन्छन्। यी अक्षरबाट नामाकरण भएका मानिसहरू। नो या इ युबाट नामाकरण भएका मानिसको स्वभाव कस्तो हुन्छ त? यी मानिसहरू सन्तोषी, धार्मिक, न्यायी, स्त्री आसक्त, षड्यन्त्रकारी, बनावटी, नाटककार, सुख देखाउने, सर्वेक्षणकारी, सस्तो लोकप्रियता कमाउने स्वभावको, दयालु, दानवीर हुन्छन्। भू ध फा धा श्रेष्ठ, मित्रयुक्त, स्वाभिमानी, उपकारी, विरोधीबाट डराउने, निरन्तर प्रगति गर्ने, प्रेमी, ईश्वरभक्त, क्रोधी, लोभी, अरूको ईर्ष्या गर्ने खालका हुन्छन्। भे भो जा जी धार्मिक, बहुमित्र, कृतज्ञ, कुसङ्गतमा लाग्ने, विद्वानको कदर गर्ने, सर्वप्रिय बन्न चाहने, विनीत, शान्त स्वभाव, दृढ सङ्कल्पमा रहने, लजालु, निर्दयी हुन्छन्। जु जे जो खा सन्तोषी, तीव्र स्वभावको, भाषण शक्ति भएको, उदार, लेखन शक्तियुक्त, लोकप्रिय, विद्वतापूर्ण, धनी, उच्च पदासीन, धार्मिक स्वभावका हुन्छन्। खी खु खे खो परोपकारी, सद्विवेकी, भाषण शक्ति भएको, उदार लेखन शक्तिले युक्त, लोकप्रिय, विद्वतापूर्ण, धनी, उच्च पदमा रहने, क्रोधी, रिसाहा, घमण्डी स्वभावका हुन्छन्। यी अक्षरबाट नामाकरण हुने मानिसहरू। गा गी गु गे धनवान, सङ्गीतप्रेमी, ठुलो परिवारको, प्रसिद्ध, उदार, रति, पिपासु, पत्नीद्वारा विरोध, लोभी हुन्छन्। यी अक्षरबाट नामाकरण हुने मानिसहरू। गो सा सी सु सत्यभाषी, साहसी, शान्त स्वभाव, अविवेकी, निर्दयी, कठोर, कामुक, घमण्डी, कर्तव्यनिष्ठ, मेहनती, ईर्ष्यालु हुन्छन्। यी अक्षरबाट नामाकरण भएका नाम भएका मानिसहरू। से सो सा दी चतुर, धनी, लोभी, स्त्रीलाई धोका दिने, निर्लज्ज, धूर्त, भिरु, कमजोर, पापी, अज्ञात, शत्रुबाट डराउने, धोकेबाज, मातापितालाई आदर नगर्ने स्वभावका हुन्छन्। से सो सा दीबाट नाम आएका मानिसहरू। दु थ झ य कम बोल्ने, निरर्थक, कम कुरा गर्ने, साहसी, भावपूर्ण, कामुक, धनी, पापी, डाहा प्रवृत्तिको, कमजोर हुन्छन्। यी अक्षरबाट नाम आउने मानिसहरू। दे दो चा ची सदाचारी, विद्वान, साहसी, निरङ्कुश, लोकप्रिय, निष्ठावान, श्रद्धालु, भक्तजन, निर्दयी, क्षमावान, पत्नी भक्त, विद्वान हुन्छन् दे दो चा चीबाट नाम आउने मानिसहरू। यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नका लागि लोकपथ टिभीलाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोस्।